हेलो एभ्रिवान, दर्शन नमस्ते, गुड मर्निङ। थाइल्यान्डको सहर मैले हजुरहरूलाई स्वागत गरेँ मेरो भ्लगमा। हाम्रो टिम आइसकेको छ। यहाँपछि हामी जानेछौँ समुद्रको किनारमा अथवा समुद्रको बिचमा। त्यहाँ हामी थुप्रै एक्टिभिटिजहरू गर्नेछौँ। यहाँ तल चाहिँ अब हामी बिहानको ब्रेकफास्टको लागि गइरहेका छौँ। साथीहरू पुगिसक्नु भएको छ। 60 जनाको हाम्रो यो टिम एकदमै रमाइलो गर्नेवाला छ। जो सबै टिम मेम्बरहरू एक्टिभ हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, सबै रमाउने मनसाय लिएर आउनु भएको छ। अब भने हामी लागौँ है त। हामी चाहिँ ब्रेकफास्टको लागि आइसकेका छौँ भने यहाँनिर हजुरहरूलाई म देखाउँछु। यति मलाई यस्तो धेरै राम्रो सुन्दर लागेको दृश्य भनेको सबै छ नि यसमा लगाएको। यो सबै नेचुरल फ्लावर हो क्या, यो सबै ठाउँमा लागेको छ क्या फेरि। Oh my God, natural natural नेचुरलवाला vibes आउँछ क्या यस्तो देखेपछि। अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा मलाई एकदमै अचम्म लागेको कुरा के हो भने यहाँ चाहिँ भगवान्लाई लसुन चढाउँदा रहेछन् कि। यहाँ भगवान् हुनुहुन्छ नि, यहाँनिर यसरी फ्रुटहरू छ, यतातिर फर्सी अनि यो के भन्छन् कोपिन्डो, अनि यता लसुन राखेको छ क्या। यसरी हामीहरू चाहिँ व्रत बसेको बेला अरू टाइम पनि यो लसुनहरू खाँदैनौँ नि त, तर यहाँनिर भने भगवान्लाई पनि लसुन चढाएको छ क्या, आफ्नो धर्म आफ्नो रीतिरिवाज होला सायद। हेलो साथीहरू, फिलिङ इन्जोय नि? म्याम यो ब्रेकफास्ट ब्रेडहरू खाने ठाउँमा हजुर किन भात खाइराख्नु भएको छ कि?
किनकि हामी नेपाली हो नि त, हामी नेपाली जतिखेर नै भात।
भात नभए पुग्दैन। हजुरहरू त भुजा खानुहुन्छ होला है, फेरि हामी त भात खान्छौँ। म त फेरि झनै प्रपर पहाडी नेपाली हो के, भुजा खान्न, हामी सिधै भात खान्छौँ। मैले चाहिँ यसरी भात खाएँ है गाइस, भात, किनकि म प्रपर नेपाली हो, त्यही भएर म भात खान्छु। हजुरहरू भुजा खानुहुन्छ नि दिदी? हजुर त भुजा खानुहुन्छ होला है?
भात खान्छु, भात।
ए भात नै हो नि म्याम? हजुर भात खानुहुन्छ कि भुजा? भात खाने हो, भात। र हाम्रो माहौल यस्तो छ। मेरो जिजुमा के ल्याइछ? जिजुमा फ्रुट्स, अर्को अन्डा। ओके, यहाँ यस्तो छ। Morning sir, good morning. अब मैले चाहिँ सर्लक्क एउटा भिडियो बनाइहालेँ। यता हुनुहुन्छ हाम्रो साथीहरू। हेलो सर, सर मेरो लागि पनि है ग्रिन सलाद ल्याइदिनु होला प्लिज। पछि हामीहरू होटेलको बाहिरतिर यसो फोटोहरू खिच्दैछौँ। ल ल ल, हामी चाहिँ यहाँनिर अब डलर पैसाको गर्दैछौँ, थाई पैसा जुन हामीले नेपालबाट डलर चेन्ज गरेर ल्याएको छौँ नि, त्यसको चाहिँ अब यहाँ चलाउनको लागि थाई गर्नु पर्यो के, थाई पैसा वो ले रहे हैं हम। ये इंडिया से है और यहाँ हिंदी भी बोल लेते हैं कोही कोही लोग। आत्तिहाल्नुभयो? ए म्याम, हुन्छ हुन्छ। हजुर कुन ठाउँबाट म्याम? पोखराबाट।
ए हजुर कुनबाट?
हामी धनगढी कैलालीबाट।
ए कैलालीको म्यामसित पनि भेट भयो है।
ओके सर, फेरि भेटौँला। मैले भ्लग बनाउँछु, तपाईँ युट्युबमा हेर्नु होला। सबै भ्लग मेरो युट्युबमा आउँछ है।
के छ हजुरको?
अहिले भन्छु Maheshwari Singh. Hello ma'am,
Good morning Pattaya.
Morning Pattaya,
पटैया।
Sir आज आपका एक्टिविटीज है कोरल आइलैंड पे, गीले हो जाएंगे शर्ट पैंट, तो आप कॉस्ट्यूम है कि नहीं?
जिजुमा कहाँ गइसक्यो? हेलो जिजुमा।
नहीं तो सूख जाएगा।
अब हाम्रो यात्रा। Good morning.
कालो चस्मा टलक्कै टल्केको, टलक्कै टल्केको, माया तिमी किन हो पल्केको।
हेर यिनीहरूको जिन्दगी भ्रष्ट के, यस्तो ठाउँमा आएर पनि लुडो खेल्ने।
ए सबले गाउने। ए ए अहिले माया किन हो टोलाको, हिजो बेलुका तिमीले यो बोलाको किन हो टोलाको, हिजो बेलुका तिमीले यो बोलाको पानको पात, मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
सम्झन्छु दिनको रात ल
ल है बल्ल रमाइलो।
रमाइलो गर्न आयो हामी।
पटया लएको, पटया लएको, मेरो नजर अन्तै छ।
दिन ऊ सधैँ त आउँदिन, तिमीले धोका दिन चाहिँ पाउँदिन। ओ हातैमा लेट भयो, जाऊ है साथी मौकाले भेट भयो, पानको पात।
हेलो, हम लोग पहुंच गए, इधर ड्रॉप होगा। वो अपना एक स्टाफ आएगी, आपका हाथ में रिस्टबैंड बांधेगी, तो बनवा लेना, अपना ग्रुप का पहचान है वो, अपना स्टाफ है वो।
हाम्रो चाहिँ गाडी एकछिनको लागि यहाँ रोकिएको छ। आफूलाई चाहिने चस्मा, चप्पल, क्यापहरू जे पनि लिनको लागि, हाफ प्यान्टहरू यो ठाउँमा अलिकति सपिङ गर्नको लागि यहाँ रोकिदिएको छ। हामीहरू निस्किँदैछौँ एकछिन सामान हेर्न। मैले त लिनुपर्ने सामानहरू सबै लिइसकेको थिएँ, मेरो लिनुपर्ने चाहिँ केही पनि छैन। त्यो पनि यसो साथीहरूसँग रमाइलो गर्ने र यहाँ हेरि चाहिँ रहेको छु मैले। यो चाहिँ हाम्रो त्यहाँ गएर चिन्नको लागि के हामी समुद्रमा जाँदैछौँ नि त।
यो मैले बायाँ हात ठिकै दिएर रहेछु।
पटया सिटी। Oh my God. हिसाब गर्नुभयो तपाईँले? ठिकै छ। के भयो मित्र? Oh my God. बेमान है। अब हामी गइसक्यौँ। हाम्रो जुन समुद्रको यात्रा थियो त्यसको लागि हामी निस्किसकेका छौँ। एकदमै एक्साइटेड भइरहेछ कि म चाहिँ। अब हाम्रो लागि त्यो सबै नयाँ हो, मनैदेखि भन्नुपर्दाखेरि सबै नयाँ हो। हामी विदेश चाहिँ पहिलोचोटि हो भनेपछि सबै कुराहरू नयाँ हो। म लाजमा नि भन्छु, हामी पहिलोचोटि हो, इन्टरनेसनल मेरो फ्लाइट टिकट नै पहिलोचोटि हो भनेपछि हाम्रो लागि त्यो सबै नयाँ कुरा नै हो। अब यो सबै इन्भाइरोमेन्टहरू हुन्छ नि, इन्जोय गर्नुको साटो म चाहिँ यो हेर्नुको साटो फोटो नै भिडियो नै खिच्छु भनेर त्यहीमा तल्लिन्छु कि। कस्तो यो चाहिँ एउटा ब्याड हेबिट पनि हो होइन। ए यहाँनिर चाहिँ ओरेन्जवालालाई चाहिँ रोक्यो क्या हामीलाई, किनकि हाम्रो गाइड हुनुहुन्छ होला उहाँ सायद। अब यहाँ रोक्नु पर्यो, हामीले बोटमा बस्नेछौँ। हाम्रो कुनवाला हो थाहा छैन, साथीहरू गइसक्नु भएको छ। हेलो जिजमा, my beautiful जिजमा, अनि सर हुनुहुन्छ यता। अब ओ my God,
अरे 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 महेश्वरी म्याडम चप्पल अर्को हाल्नु।
हाल्नुपर्ने
जा जा जा। Jacket jacket please.
अलि उता जिम्मा, अलि उता हिँड्छु त। मेरो त ज्याकेट पनि छैन, के हुने हो थाहा छैन। मलाई ज्याकेट दिनु न प्लिज। यसरी बन्द हुँदाखेरि चाहिँ डर लाग्यो क्या।
मॉर्निंग, कैसे हो सभी लोग?
मर्निङ।
बढ़िया, आनंद आ रहा? अभी तो हमारी शुरुआत है। जैसा अभी हम लोग यहाँ निकले अपना आज आनंद करने के लिए, यहाँ पे बैठेंगे हम, जो अभी बताएंगे आपस में भी 5 मिनट बातें नहीं करना, फोटो वीडियो बाद में बना लेंगे। ओके, अभी सिर्फ सुनना है।
क्योंकि आप जब आइलैंड जाओगे तो आपको हम अभी जो बताएंगे ना वो काम आएगा।
अब म चाहिँ एकछिनपछि आकाशमा उड्न जाने हो, त्यसपछि पानीमा जाने हो क्या। पानीभित्र दुईवटा एक्टिभिटिज चाहिँ म गर्ने हो। एउटा चाहिँ प्याराडाइजिङ गर्ने, अन्डर वाटर गर्ने हो, दुईवटा गर्ने हो।
आज ये सर एंजॉय कीजिए एक्टिविटी को, ये टाइम पे हमारे बाद नहीं आएगा, ठीक है? आप थाईलैंड पटाया बार बार आएंगे। आज आप लोगों का वाटर स्पोर्ट्स का दिन है, तो अपना वाटर स्पोर्ट्स एंजॉय कीजिए।
अब म जाँदैछु प्याराडाइजिङमा। ओके,
स्टार्ट हुँदैछ। हामी आज एकदम रमाइलो ठाउँमा उड्नको लागि जमिन छोड्दैछौँ है।
उड्नको लागि, हामी उड्नको अहिले जमिन छोड्ने एकछिन जमिनभित्र पस्ने पनि हो होइन। ल, रमाइलो भइरहेछ नि, रमाइलो भइरहेछ।
एकदमै आनन्द, एकदम रमाइलो भइरहेछ। नयाँ साथी भेट्दैछु मैले पनि।
Thank you, thank you. ल। हाम्रो चाहिँ यो ठाउँको एक्टिभिटिजहरू चाहिँ सकियो। अब हाम्रो जाँदैछ नेक्स्ट हाम्रो लोकेसनको लागि। यहाँ प्याराडाइजिङ नै हो मेन, त्यो चाहिँ हामीले गरिसक्यौँ। अब हाम्रो यहाँ बोट आइसक्यो, अब हामी जान्छौँ। सबै साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। एउटा यो ग्रुप चाहिँ अब हाम्रो गइराखेको छ, यहाँ हुनुहुन्छ साथीहरू। हेलो, यहाँनिर मेरो साथीहरू यता हुनुहुन्छ सबैजना। अब हामी हाम्रो अर्को एक्टिभिटिज हाम्रो रहनेछ पानी मुनि, पानी मुनि माछा, पानी मुनि माछा जस्तो। अन्डर सी वकमा जाँदैछौँ हामी सबैजना साथीहरू। अब हामी एउटा ग्रुप चाहिँ हाम्रो उतै छ। अब हामी सिधै उता अर्को ठाउँमा भेट्ने हो भने हामी चाहिँ यो अन्डर सी वकमा जाँदैछौँ। यो साइडमा चाहिँ यस्तो टापु छ, यो हरियालीमा हामीहरू यसरी आएका छौँ। अब यहाँ चाहिँ हामी जानेवाला छौँ अन्डर सी वकमा, पानीभित्र स्विमिङ गर्नका लागि हामी जाँदैछौँ। सबै साथीहरू यहाँ चेन्ज गर्दै हुनुहुन्छ। अब म पनि एकछिनमा चेन्ज गर्छु। यहाँ ड्रेस एकजोड अर्को ड्रेस ल्याउनु पर्दो रहेछ। म चाहिँ यहीमा छु। अब हेरौँ के कस्तो हुन्छ। भर्खरै हामी चाहिँ माछाहरूसँग पौडेर आएको, एकदमै रमाइलो, यति रमाइलो। My God, भित्र समुद्रभित्र पनि के यस्तो यस्तो के बनाउँदो रहेछन् है।
म फेरि एकचोटि हाम्रो साइली बुहारीको त
फेरि सोधेको सोधै गर्ने है टाइम टाइममा गाइडले के भयो, ठिक छ ठिक छ भनेर होइन।
घरिघरि खुट्टा न्याचक न्याचक पारेको पारेन।
तपाईँ खुट्टा छोड्नु हुन्न त्यही भएर खुट्टा टेक्ने हो।
खुट्टा टेक्ने भनेको
लाइफमा एक्सपिरियन्स गर्नुपर्छ यस्ता कुराहरू भनेर हो।
टेके थियो।
आएको बेला एक्सपिरियन्स गरिहालौँ भन्ने भएको थियो।
यसो गरेँ त, अनि मैले खुट्टा टेकेँ, खुट्टा टेकेपछि डर लाउँदो रहेछ फेरि धेरै गयो।
त्यहाँबाट चेन्ज गरेर निस्किसकेपछि फेरि हामी यहाँ हाम्रो अर्को एक्टिभिटी चाहिँ यहाँ रहनेछ। यहाँ आइसकेका छौँ, अरू साथीहरू यहीँ हुनुहुन्छ। अब भेट्नेछौँ हामी फेरि हाम्रो अघि नै छुट्टिएका साथीहरूसँग। मिक्स मेरो चाहिँ सात्विका भान्सा घरको लड्डुको अचारको खुर्मा रोटीको सानो भिडियो क्लिपहरू बनाउँथ्यो, मैले चाहिँ बनाएँ। साथीहरू चाहिँ यति रमाइराख्नु भएको छ। अब मेरो काम सकिन्छ।
फोटोहरू भिडियोहरू मैले सकाएपछि म पनि एकछिन पुरा इन्जोय लिनेवाला छु। यो थाइल्यान्डको समुद्री सहरको इन्जोय लिनेवाला छु। साथीहरू त यति रमाइसक्नु भएको छ, अब मेरो पालो छ। कोहीजना
चाखेँ, एकदम यो ब्रान्डिङ लाग्यो।
हो,
म यसलाई सङ्खुवासभा जिल्ला खाल्टातिर चाहिँ झिकाउने
कोसिस गर्नेछु।
कोसिस होइन, प्रयास होइन, झिकाउने छु।
Thank you sir, thank you sir.
यो अचार खाएर आफ्नै घरको खाना खाएको जस्तो अनुभव
बल्ल थाइल्यान्ड आएर नेपालको खानाको फिल भयो होइन?
कस्तो याद आयो भाइ साँच्चै।
मैले त्यही भएर ल्याएँ साथीहरूको यस्तो।
लागेको थियो साथीबिका भान्सा घरको नातिनीलाई धेरै धेरै धन्यवाद। आज नेपालको
हाम्रो साथीलाई पनि धेरै मन पऱ्यो अचार।
ल ल, मलाई एकदम मन पर्यो, म यो झिकाउने छु।
हो र।
हो।
सबै निकालिदियो भने कहाँबाट आउला?
अब भने हामी हाम्रो सुदूरपश्चिमको झल्को जनाउने एउटा देउडा खेल्नेछौँ है त गाइज। Are you ready?
को चाहिँ बहिनी हो? नाम थाहा छैन। ए सुप्रिया छिन्।
अब भने हामी जाँदैछौँ ब्याक टु होटेल। हो, अब हामी कता जाँदैछौँ सर?
हामी अब खाना खान जाँदैछौँ।
त्यो पछि
त्यसपछि त अब ब्याङ्कक सिटी।
यस
होइन, भोलि।
भोलि हो ब्याङ्कक। हामी चाहिँ अब यता यो थाई मसाज गर्ने ठाउँतिर आएका छौँ। यस्तो राम्रो ड्रेस लगाएर बस्ने रहेछन् कि बाहिर, एउटै किसिमको कि
सजिलो छ नि त। तपाईँको अब जस्तो त्यहाँ अब लेडिजहरूको पार्टको लागि छुट्टै लेडिज मात्रै हुन्छ, जेन्ट्सको पनि लागि पनि लेडिज नै हुन्छ, तर त्यो त्यहाँ जेन्ट्स इन्ट्री हुँदैन।
यो सबै एरिया नै थाई मसाजको। अनि यी मसाज गर्ने ठाउँहरूमा चाहिँ यस्तरी मजाले एउटै ड्रेस लगाएर स्पेसियल्ली यसरी बाहिर बसेका हुँदो रहेछन्। स्विमिङ गरिसकेपछि सिधै आयौँ हामी खाना खाने ठाउँमा। अब हामी खाना खान्छौँ। म चाहिँ पुरै भिजेको छु, त्यही भएर यस्तो मलाई गाह्रो भइरहेको छ। भिडियो बनाउनु चाहिँ छोड्ने होइन है फेरि। ज्वरो आओस् ज्वरो आओस्, महामारी चलोस्। इन्डियन रेस्टुरेन्टमा मिठो मिठो इन्डियन खाना चाहिँ खायौँ।
हामी नेपाली भइसकेपछि यो बाहिरको खानाहरू खाँदाखेरि चाहिँ कस्तो कस्तो स्वाद नमिले नमिले जस्तो हुन्छ, तर इन्डियन खाना चाहिँ प्रपर हामी नेपालीहरूसँग मिल्छ नि त। त्यो कारणले गर्दाखेरि हामीलाई धेरै जस्तो इन्डियन रेस्टुरेन्टमा नै खानाको व्यवस्था गरिएको छ। हामीले इन्डियन खाना खायौँ, त्यो पछि महाराष्ट्रियन डान्स नृत्य त्यहाँ देखाइएको थियो, राम्रो डान्स गरेको थियो। त्यो पनि हेरिसकेपछि हामी फेरि बसमा जाँदैछौँ, जुन बस हाम्रो अघि नै यहाँ रोकिसकेको थियो। र यो बसमा गइसकेपछि हामी फेरि होटेल जानेछौँ र फ्रेस भइसकेपछि फेरि हाम्रो साथीहरू कुन कता कता जानुहुन्छ, थाई मसाज छ अथवा सपिङ के के छ, साँझको टाइम आफ्नो आफ्नो मिलाएर हाम्रो निस्किनु हुनेछ। त्यो समुद्रमा नुहाउँदाखेरि पुरै घामले डढिएर है, नुनिलो पानीले नुहाउँदा शरीर चिलाएर यस्तो हैरान भइसकेको थियो। कतिखेर होटेलमा पुग्ला र फ्रेस भएर यसरी बसौँला भन्ने भएको थियो। अहिले चाहिँ पुरै फ्रेस भइसकेको छु। अब भने म केही टाइम साथीहरू कता कता छन्, खै कोही कता कोही कता जाने प्लान गर्दैछन्, तर म भने सुत्न गइरहेको छु, एकदमै थाकिसकेको छु। र हजुरहरूले यो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भोलि हामी के के गर्नेछौँ अर्को भ्लग मेरो आउने नै छ। बाई बाई, फेरि भेटौँला।